My lovely friends over here, namaste, it's me Priya. Welcome back to my channel Morse Beauty. Friends, आज म तपाईहरुलाई मनसुनमा पानी झरीमा खाने क्रिस्पी क्रिस्पी पिरो पिरो मिठो कुरकुरे कचौरीको रेसिपी सेयर गर्छु। ल है त सुरु गरौँ। सबैभन्दा पहिले मैले मैदा लिएको छु। आटाको मात्रै पनि हुन्छ, या आटा र मैदा आधी आधी गर्दा पनि हुन्छ। यसमा मैले मजाले माडेर ज्वानो हालेको छु। त्यसपछि कालो जिरा अनि मोयनको लागि रिफाइन ओइल, रिफाइन तेल हाल्नुपर्छ। अरू चाहिँ मस्टर्ड त्यो सर्सोको तोरीको तेल हाल्नु हुँदैन है त। अनि यसरी चाहिँ डल्लो पारेर हेर्नुपर्छ। यसरी मजाले डल्लो भयो भने चाहिँ एकदम त्यो तपाईँको ठिक भयो, रेडी भयो। त्यसपछि यो रोटीको भन्दा अलिकति गिलो मुछ्नुपर्छ है त। अनि यसलाई चाहिँ रेस्टमा राख्नुपर्छ एकैछिन। अनि त्यतिन्जेलको लागि हामीले स्टफिङ्सको लागि रेडी पारौँ। अनि मैले यहाँ बेसन भुटेको छु। आलुको कचौडी आलुको कति खानु है, वाक्कै लाग्छ। अन्त त्यस कारणले गर्दाखेरि बेसनको मिठो हुन्छ। अनि मैले यसमा फ्राई गरेँ मसला, धनियाँ, जिरा, सोप अनि अलिकति मरिच हालेर मजाले भुटेँ। यसलाई रोस्ट गरेँ। रोस्ट गरेपछि त्यसको बादमा यसलाई पिस्ने। पिस्नु पनि फेरि एकदमै मसिनो पिस्नु हुँदैन है, ठिकैको कोर्स ग्राइन्ड गर्नुपर्छ। त्यसपछि मैले यसमा अदुवा हालेँ, सानो अदुवा। अनि त्यसपछि आफूलाई कतिको पिरो मनपर्छ त्यो अनुसारले हरियो खुर्सानी हाल्ने। अनि यसलाई पनि पिस्नु हुँदैन, पेस्ट बनाउनु हुँदैन है, यसलाई पनि कोर्स ग्राइन्ड गर्नुपर्छ। यत्तिको ग्राइन्ड गर्नुपर्छ, एकदमै मिठो हुन्छ, दामी। अनि यत्तिको चाहिन्छ। अब त्यसपछि मैले एउटा त्यो पेनमा तेल हालेँ अनि अलिकति घिउ हालेँ। घिउ हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ, तर घिउ हालेको चाहिँ एकदमै मिठो फ्लेभर आउँछ नि त, त्यस कारणले घिउ हालेको। अनि मैले अघि पिसेको मसला अनि खुर्सानीको पेस्ट हालेर एकैछिन फ्राई गरेँ। फ्लेम चाहिँ एकदमै लो हुनुपर्छ। त्यसपछि अघि भुटेर राखेको बेसन हालेँ। त्यसपछि यसलाई पनि दुईटालाई मिक्स गरेँ अनि अलिकति नुन हालेँ स्वादअनुसार। अब यिनीहरू त अलरेडी पाकेकै छ, यो चाहिँ मिक्स गरेको मैले तेल र घिउमा। त्यसपछि अलिकति जग्गा बनाएर घिउ अलिकति हालेर मैले लास्टमा चाहिँ यो हिङ हालेको। हिङको फ्लेभर चाहिँ लास्टमा हालेको चाहिँ मिठो फ्लेभर आउँछ नि त, त्यस कारणले लास्टमा हालेर चाहिँ अलिअलि पानी हाल्दै। फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट कति हालेँ, मसला के हालेँ, कसरी हालेँ, त्यो सबै मेरो डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्न सक्नुहुन्छ। पानी अलिअलि हाल्दै यत्तिको बनाउनुपर्छ। अनि मैले ग्यासलाई चाहिँ अफ गरिदिएँ। अनि यो तातो तातोमै बल बनाएर राख्नुपर्छ है त। भित्रको स्टफिङ्स कत्रो चाहिँ चाहिन्छ त्यो अनुसारले। चिसो भयो भने अलिक उयो हुँदैन, बल बनिँदैन। अब चाहिँ अघि रेस्टमा राखेको मैदा चाहिँ मेरो रेडी भयो। अनि यो बल बनाएर चाहिँ अब यो हेर्नुहोस्, भित्रको स्टफिङ र यो मैदाको बलमा चाहिँ एउटा साइजको डिफ्रेन्स हुनुपर्छ है त। अनि त्यसलाई चाहिँ अब यो मैदालाई चाहिँ हातले नै यसरी फैलाएर कतिको साइज चाहिन्छ भनेर यसरी फैलाएर मजाले फैलाएर अनि बल राखेर मजाले प्याक गरिदिने। अनि प्याक गर्दाखेरि चाहिँ यसरी मजाले यसरी बटार्नुपर्छ है त। सिल प्याक भन्छ नि, सिल प्याक गर्नुपर्छ, नभए चाहिँ फुट्ने डर हुन्छ, क्र्याक भएर बाहिर निस्किन्छ स्टफिङ्सहरू। त्यसपछि यसरी हेर्नुहोस् मेरो कस्तो दामी, एउटा क्र्याक भएको छैन। यसरी फ्ल्याट बनाइदिने, च्याप्टो च्याप्टो बनाएर राखिदिने। अनि यसरी नै गरेर सबै बल्सहरू नै रेडी पारेर राख्ने। कस्तो मिठो हुन्छ यसरी नै बनाएर, एकदमै मिठो स्टोर गरेर राख्नु पनि सक्नुहुन्छ। छिटो पनि छिटो हुने, मिठो हुने, पानी झरीमा खानु पनि मिठो। अनि मैले तेल पनि पहिलादेखि तताएर राखेको छु, यसरी सबै बनाएर राखिदिएँ। तेल चाहिँ ओभर हिट गर्नु हुँदैन, एकदमै लो हुनुपर्छ। यहाँ हेर्नुहोस् मेरो बबल देख्नु भएको छैन, हल्का निस्किँदैछ नि एक दुईवटा, यत्तिको हुनुपर्छ तेल चाहिँ, यत्तिको तातो हुनुपर्छ, त्यस्तो बेसी तातो हुनु हुँदैन। अनि पट्टै चलाउनु पनि हुँदैन है, यो कलर चेन्ज भयो भने मात्रै चलाउने। अनि हेर्नुहोस् दामी भयो क्रिस्पी क्रिस्पी, वाउ कस्तो क्रिस्पी छ। स्टफिङ हेर्नुहोस् न कस्तो भर भर गरेर यति मिठो खाएर यम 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 यम, पिरो अचारसँग क्या मिठो, वाउ। यसरी बनाएर खानुहोस्, नानीहरूलाई पनि यसरी हाइजेनिक, बाहिर किन जानु कचौडी खानु हो। Thank you for watching, bye bye.